दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 25 गते बुधबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै बाले सरकारले गरेका काम कारबाही, शिक्षा क्षेत्रको सुधार लगायतका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा रहनेछ। 12 दिनमै किन फेरियो मन्त्रीहरूको मर्यादाक्रम? केपी शर्मा ओली देउबा प्रचण्डको बन्दै बन्थ्यो संसद, अब के होला? विदेश जाने श्रमिकले विमानस्थलमा अब हवाई टिकट र पैसा तिरेको रसिद अनिवार्य देखाउनु पर्ने। म्याथप रोक्ने सर्वोच्च अदालतको परमादेश, के ओली र लेखक बिहिबार थुनामुक्त हुन्छन्? राजसभा सरकारको हुङ्कारमाथि कदमका कदम झड्का। मन्त्रालयको संख्या घटाउँदै सचिवहरूको व्यवस्थापन कसरी होला? देशलाई ग्रे लिस्टबाट निकाल्न आग्रहपूर्ण कदमको संकेत। ओलीको टार्गेट रवि, बालेनको दीपक भट्ट। मन्त्रीहरूको वरीयता हेरफेर, गृहमन्त्री सुदन गुरुङको घटुवा, सीतावादीको बडुवा। घरबाटै काम गर्न सरकारले गर्यो आग्रह। राज्यले पेट्रोलियम पदार्थमा पूर्वाधार र भन्सार करमा 50% छुट दिँदा उपभोक्तालाई मूल्य घट्छ त? 2 हप्तादेखि अस्पतालमा केपी शर्मा ओली, के गरेर बित्छ उनको दैनिकी? जबरजस्ती करणी र भ्रूण हत्या अभियोगमा अब महेश बस्नेत विरुद्ध पक्राउको बाटो खुला। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। एसी दिएर फर्किँदै गरेका दुईवटा मोटरसाइकलमा सवार 6 जना युवकको निकै ठुलो घटना, 3 जनाको मृत्यु, 3 जना सख्त घाइते। सरकारी विज्ञापन निजी मिडियालाई नदिने सरकारको निर्णय विरुद्ध कारण देखाउ आदेश। उपसभामुखमा हाम्रो दाबी रहन्छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपसभामुख निर्वाचन अनिश्चित। एक साताभित्रै संसद अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। चुनावी समीक्षाका लागि साथी प्रदेश पुग्दै गगन कुमार थापा र शिक्षा क्षेत्रले भने विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था पुनर्विचार गर्छौं। वैशाख 15 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुँदै बढी शुल्क लिने निजी विद्यालयमाथि कडा निगरानी। कोशीका अवैध क्रसर उद्योग बन्द गर्न सुदन गुरुङको ठाडो निर्देशन। नेकपा एमालेको छलफलमा नोकझोक, फोटो खिच्छौं भनेपछि बादल र शङ्कर पोखरेल आक्रोशित। रवि लामिछाने र बालेन शाहको केमिस्ट्रीले कस्तो सङ्केत देला र अब कुन मोडालिटीमा बन्ला देश र सरकार? यी र यस्तै विभिन्न सयौं समाचार अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ गर्ने कानुनी बाटो खुला भएको छ। उच्च अदालत पाटनले मंगलबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ प्रहरी परिसर काठमाडौँ सहित विरुद्ध पक्राउ परेको रिट निवेदनको सुनाइ गरेपछि पक्राउ गर्ने बाटो खुला भएको हो। अदालतका न्यायाधीशद्वय सोमकान्त मैनाली र केशव प्रसाद अधिकारीको संयुक्त इजलासले कारवाही प्रक्रिया अगाडि बढाइरहेको र निवेदकको माग बमोजिम उत्प्रेषणयुक्त परमादेशको आदेश जारी गरिरहनु नपर्ने भन्दै काठमाडौँ जिल्ला अदालतलाई पक्राउ अनुमतिको बाटो खुला गरिदिएको छ, जसले गर्दा महेश बस्नेत अब पक्राउ पर्ने तयारी रहेको छ। 2080 चैत्र 7 गते पीडित महिलाले महेश बस्नेत विरुद्ध जबरजस्ती करणी, भ्रूण हत्या र डाका चोरी गरेको अभियोगमा जाहेरी दिएकी थिइन्। हुलाक मार्फत दिएको उक्त जाहेरी चैत्र 13 गते दर्ता भएको थियो। उनले मतियारको रूपमा नवीन बस्नेत, हाल बागमती प्रदेशका मन्त्री किरण थापा, युवा सङ्घका नेता सञ्जीव झा, पोखरा स्थित चरक अस्पतालका सञ्चालक कपिल पोखरेल विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। तत्कालीन नेकपा एमाले सरकारको दबावमा पीडित महिलाले दिएको जाहेरीलाई जिल्ला प्रहरी कार्यालयका प्रमुख भूपेन्द्र खत्री र जिल्ला न्यायाधीश वक्ता चन्द्र प्रसाद सञ्जेलले तामिलेमा राखेका थिए। तत्कालीन काठमाडौँ उपत्यका प्रहरी प्रमुख दीपक थापाको समेत जाहेरी तामिलेमा राख्न तीव्र दबाव र भूमिका रहेको थियो। आरोपितलाई पक्राउ गरी बयान लिनुको सट्टा तत्कालीन सरकारको दबावमा प्रहरीले जाहेरी नै तामिलेमा राखेको विरुद्धमा पीडित महिलाले उच्च अदालत पाटनमा रिट निवेदन दिएकी थिइन्। उनको रिटमा उच्च अदालत पाटनका न्यायाधीशद्वय ऋषिराज भण्डारी र खडानन्द तिवारीले तामिलीमा राख्नुलाई अन्तिम निर्णय भएको वा मुद्दा नचलाउने निर्णय नभएको हुनाले थप प्रमाणसहित पूरक जाहेरीको आधारमा मुद्दा चलाउने बाटो खुला रहेको फैसलामा उल्लेख गरिएको छ, जसले गर्दा अब महेश बस्नेत कानुनी कटघराबाट भाग्न पाउने छैनन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट 2081 वैशाख 4 मा तामिलीमा राख्ने निर्णय भएको देखिन्छ। यसरी निवेदकको जाहेरी दरखास्त तामिलीमा राख्ने निर्णय भए पनि निवेदकको जाहेरी दर्ता हुन सक्ने थप प्रमाण पेश भएका बखत जाहेरी दरखास्तमा कानुन बमोजिम अनुसन्धान भई अभियोग पत्र हुन सक्ने अवस्था विद्यमान नै रहेको देखिन्छ। फैसलामा भनिए अनुसार प्रमाणको पर्याप्ततामा मात्र मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने वैध अधिकार सरकारी वकिलमा भएको स्थितिमा प्रस्तुत विषयको अख्तियार प्राप्त अधिकारले निवेदकको जाहेरी दरखास्तलाई तामिलेमा राख्ने भनी गरिएको निर्णयलाई निशर्त रूपमा निर्णय गरिएको मान्न मिल्दैन। जाहेरी दरखास्तलाई तामिलेमा राख्ने निर्णय गर्नु र मुद्दा चलाउने वा नचलाउने भन्ने विषयमा निर्णय गर्नु छुट्टा छुट्टै विषय कुरा हुन्। यही फैसलाको आधारमा पीडित महिलाले 2081 कार्तिक 6 गते पुनः पूरक जाहेरी लिएर प्रहरी परिसरमा गएकी थिइन्। तर नेकपा एमाले सरकारकै दबावका कारण प्रहरी र सरकारी वकिल कार्यालयले थप प्रमाणलाई समेत लिए पनि मुद्दा भने अगाडि बढाएको थिएन। मुद्दालाई यत्तिकै दबाउन खोजिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ओली देउबा प्रचण्डको बन्दी बन्थ्यो संसद, अब के रासोपाको बन्दी बन्ला? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले सोमबारको संसद बैठकमा गम्भीर कुरा उठाए। विगतमा संसद खुमलटार, बालुवाटार, बुढा नीलकण्ठ र बालकोटको बन्दी भएर बस्ने गरेको उनको टिप्पणीले वर्तमान संसदलाई समेत सचेत गराएको छ। विगतमा प्रमुख तीन दलका शीर्ष नेताको इच्छा नै देश चलाउने सनक बन्दै गएको थियो। विगतमा काङ्ग्रेस, एमाले र नेकपाका शीर्ष नेताहरूको निवासमा संसद बन्दी बनाइरहँदा सिद्धान्त कमजोर बनेकोतर्फ सङ्केत गर्दै सांसद झाले अहिले पनि संसदलाई मन लागे सहभागी हुने र नत्र नहुने चिन्ता चौतारी जस्तो चिया चौतारी जस्तो बनाइनु नहुनेतर्फ सबैको ध्यान आकर्षण गराएका छन्। यो प्रधानमन्त्री समेत सदनप्रति जवाबदेही हुनुपर्ने उनको आशय हो। साथै सदनमा जनताको प्रश्नको अस्तित्व नै सर्वोपरि हुने बताउँदै त्यसो हुन नसकेमा भदौ 23 र 24 गतेको जस्तै जनता फेरि सडकमा आउने चेतावनी दिएका छन्। राजसभा सांसद झाको यो टिप्पणीले नेपालको विगतको भान्सा राजनीति र वर्तमानको अङ्कगणितीय शक्ति बीचको द्वन्द्वलाई उजागर गरेको छ। विगतमा संसदमा हुने महत्त्वपूर्ण निर्णयहरू विधेयक नियुक्ति वा सरकार फेरबदल संसद भवनभित्र भन्दा पनि शीर्ष नेताका निवासहरू बालुवाटार, खुमलटार, बालकोट र बुढा नीलकण्ठमा हुने गोप्य सहमतिबाट तय हुन्थे। महत्त्वपूर्ण विधेयकहरूमाथि दफावार छलफल हुनुपर्नेमा शीर्ष नेताहरूको हितका आधारमा संसदलाई केवल रबर स्ट्याम्प जस्तो बनाइएको थियो। तर यतिखेर रवि लामिछानेले नेतृत्व गरेको रासोपाको सरकार छ बालेन शाहको नेतृत्वमा। यसले अब बिचौलियादेखि लिएर तस्करसम्मलाई घोक्रे ठ्याक लगाएको छ भने नेकपा एमाले काङ्ग्रेस कम्युनिस्टहरूलाई उनीहरूको औकात अनुसारको साइजमा पुर्याइदिएको छ। साथै नेपालले ग्रे लिस्टबाट निकाल्ने नाममा विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारले जस्तै वर्तमान बालेन्द्र शाह बाले नेतृत्वको सरकारले पनि आग्रहपूर्ण कदम चाल्न खोजेको देखिएको छ। कानुनी तथा नीतिगत सुधार गर्दै वित्तीय अपराधमा संलग्न सबैलाई कारवाही गर्नुभन्दा विरोधी राजनीतिक शक्तिसँग जोडिएका सीमित उद्योगी र व्यवसायीको घाँटी निमोट्ने कदम बाले सरकारले चालेको हो। यद्यपि यस विषयमा प्रधानमन्त्री बालेनले सार्वजनिक रूपमा केही अभिव्यक्ति दिएका छैनन्, तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सीमित पात्रलाई कानुनको दायरामा ल्याएर मुलुकलाई ग्रे लिस्टबाट निकाल्ने औपचारिक अभिव्यक्ति नै दिएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले मन्त्रालयमै व्यक्त गरेको भनाइले वर्तमान सरकारले मुलुकमा आर्थिक सुशासन कायम गर्ने नभएर शक्ति प्रदर्शन गर्न खोजेको स्पष्ट सङ्केत देखिएको छ। सोमबार अर्थमन्त्रीले ब्रोकर एसोसिएसन लगायत विभिन्न क्षेत्र सङ्घका व्यक्तिहरूसँग छलफल गरेका थिए। त्यही क्रममा मन्त्री वाग्लेले सीमित पात्रलाई कानुनी दायरामा ल्याएर अनुसन्धान सुरु गरिएको तर सबैमाथि छामी नहुने स्पष्ट बताएका थिए। असाध्यै सीमित पात्रहरू जो कानुनको दायरामा ल्याएर ग्रे लिस्टबाट निकाल्ने अभियान सुरु गरिएको हो, यसमा एक कदम स्पष्ट हुनुहोला। वाग्लेले सहभागीलाई भनेका थिए, स्टक मार्केटमा सम्पत्ति शुद्धिकरणको छानबिन गर्ने भन्ने कुरा छैन, त्यो हुँदैन र अन्य निकायभन्दा स्टक मार्केट धेरै नै आधुनिक र धेरै नै पारदर्शी होइन। कति पैसा कसले कहाँबाट ल्यायो, ऋण ल्यायो कि आफ्नै आम्दानीबाट लगानी गर्यो कि कुन सेयर किन्यो, कुन सेयर कतिमा बेच्यो, राज्यलाई कति कर तिर्यो, त्यो सबै लगभग स्पष्ट छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले चैत्र 19 गते व्यवसायी दीपक भट्टलाई सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गर्ने भन्दै पक्राउ गरेको थियो। हालसम्म उनी प्रहरी हिरासतमै थन्किएर बसेको अवस्था छ। यतिखेर बालेन शाह र रवि लामिछानेको केमिस्ट्रीले कस्तो सन्देश देला र यतिखेर जुन सरकार उनले चलाइरहेका छन् त्यसमा रविको हस्तक्षेप होला कि नहोला भन्ने चासोको विषय पनि उत्तिकै बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्रीमा नियुक्त भए लगतै बालेन शाहले 1.5 साता अघि 15 सदस्यीय मन्त्री परिषद गठन गरे। हाल 22वटा मन्त्रालयहरू रहेकोमा सरकारले केही मन्त्रालयहरूलाई कार्यक्षेत्र मिल्ने दुई मन्त्रालयहरूको जिम्मेवारी दिएर तिनीहरूलाई गाभ्ने रणनीति बनाएको छ। सरकार गठन लगत्तैको मन्त्री परिषदले 200 बुँदे परिषदले 100 बुँदे कार्ययोजना तयार पारेको थियो। कार्ययोजनाको प्रशासनिक सुधार, पुनर्संरचना र मितव्ययिता शीर्षकमा मन्त्रालयहरूको संख्या घटाएर 17 कायम गर्ने उल्लेख छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आफूले राखेको अनि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय पनि मन्त्रालय सरहको भूमिका दिएकाले सरकारले समायोजन गर्न मिल्ने मन्त्रालयहरू एकसाथमा राखेर मन्त्रीहरूलाई जिम्मेवारी दिएको छ। एक महिनाभित्र मन्त्रालयहरूको संख्या घटाउने कार्ययोजनामा दरबन्दीहरू समेत व्यवस्थापन गर्नुपर्ने उल्लेख छ। त्यसका लागि सरकारले पुनर्संरचना व्यवस्थापन सचिवालय बनाउने भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा रहने उक्त सचिवालयले दुईवटा काम गर्ने कार्ययोजना मा उल्लेख छ। पहिलो, सेवा प्रवाहलाई असर गर्न पर्ने गरी कर्मचारीहरूको बढुवा व्यवस्थापन। अर्को हो, त्यही सचिवालयले नै सेवा निरन्तरताका लागि सङ्क्रमण मार्गचित्र समेत बनाउने तय भएको छ। सरकारले मन्त्रालयहरूको संख्या घटाउने योजना बनाएसँगै सचिवहरूको संख्या पनि भारी रूपमा कटौती हुने निश्चित जस्तै बनेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध अब म्याद थप नगर्न परमादेश दिएसँगै अब उनीहरू हिरासत मुक्त हुने भएका छन्। उनीहरूलाई जिल्ला अदालत काठमाडौँले 21 चैत्रदेखि लागू हुने गरी तेस्रो पटक 5 दिनको म्याद थप गरेको थियो। न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले दिएको यस्तो आदेशले 26 चैत्रमा ओली र लेखक हिरासत मुक्त हुने भएका छन्। तर 26 गते अघि नै प्रहरीले अनुसन्धान सकेर सरकारी वकिल मार्फत अदालतमा अभियोजन दर्ता गरी थुनछेक बहस समेत भएको खण्डमा ओली र लेखक बिहिबार रिहा हुने वा नहुने भन्ने विषय सम्बन्धित अदालतले तय गर्नेछ। थुनछेक बहसपछि अदालतले थुनामा पठाउने धरोटीमा रिहा गर्ने वा साधारण तारिकमा छोड्ने मध्ये एक आदेश दिन सक्छ। यो प्रक्रिया बिहिबारसम्म पूरा भए र अदालतले थुनामा पठाउने आदेश दिए ओली र लेखक रिहा नहुने सम्भावना पनि जीवित रहेको कानुनविदहरूले बताउने गरेका छन्। एक अधिवक्ताले दिएको जानकारी अनुसार यदि थपिएको म्यादभित्र नै अभियोजन गरेमा र थुनछेक बहसमा जिल्ला अदालतबाट थुनामा राखी अनुसन्धान अगाडि बढाउने आदेश भएमा अहिले सर्वोच्च अदालतले म्याद थप नगर्नु भनी दिएको आदेशले काम गर्दैन। तर अर्का अधिवक्ता शुभ सन्देश गौतमका अनुसार सर्वोच्च अदालतको परमादेशबाटै ओली र लेखक रिहा हुनेमा विश्वस्त छन्। उनका अनुसार सर्वोच्च अदालतले तीनवटा आधार देखाएर म्याद थप नगर्न र थुनामुक्त गर्न आदेश दिएको देखिएको छ। सर्वोच्च अदालतको परमादेश नै यी विषय उल्लेख रहेको गौतमले बताएका छन्। गौतमका अनुसार सर्वोच्च अदालतको आदेशमा इजलास समक्ष प्राप्त अनुसन्धान तहकिताक सम्बन्धी फाइल वा मिसिल हेर्दा निवेदक अभियुक्तहरूको बयान कार्य लगायत अनुसन्धानका अन्य कार्य समेत सम्पन्न भइसकेको र उही प्रकृतिको छानबिन प्रतिवेदनले कारबाहीको लागि सिफारिस गरिएका मध्ये तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल समेत अनुसन्धानका लागि पक्राउ परेकोमा उनलाई निजको भतिजा प्रदीप रिजालको जिम्मा जमानीमा छाडिएको विषय उल्लेख गरिएको छ। यसका साथै निवेदक अभियुक्तहरूको पिता माताको निधन प्रस्तावको औसतमा रहेका र साथै निवेदकहरूमध्येका केपी शर्मा ओली जटिल बिरामी भएका कारण त्रिवी शिक्षण अस्पतालमा भर्ना भई उपचाररत रहेका कारण बेहुला समेत उल्लेख भएका कारण पनि अब दुवै नेतालाई हिरासत मुक्त गर्नुपर्ने आधार पर्याप्त हुने गौतमले बताउने गरेका छन्। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई प्रहरीले 14 चैत्रमा अनुसन्धानका लागि पक्राउ गरेको थियो। जेनजी आन्दोलनका घटना छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा गठित आयोगले कारबाही गर्न सिफारिस गरेपछि ओली र लेखक उसै दिन पक्राउ परेका थिए। यतिखेर ओली अस्पतालमा आफ्ना कार्यकर्ताहरूसँग भेटघाटमा व्यस्त रहेर बसिरहेको अवस्था छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार हामीलाई दिएको जानकारी अनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार गराइराखेका छन्। चैत्र 14 गते पक्राउ परेसँगै उनी अस्पतालमै रहेका छन् भने भदौ 23-24 गतेको घटनाबारे जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको हो। पक्राउ लगत्तै अस्पताल भर्ना भएका ओलीको स्वास्थ्यमा मल्टिपल समस्या देखिएको थियो। उनी अहिले एनेक्स 1को 501 नम्बर बेडमा छन्। चिकित्सकको निगरानीमा उनको उपचार भइराखेको छ। उनको अवस्था अहिले सामान्य रहेको अस्पतालका सहायक प्रवक्ता कालीप्रसाद रोसायरले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मन्त्री परिषद र मन्त्री हेरफेरमा यतिखेर सुदन गुरुङको वरीयता घटाइएको छ। प्रधानमन्त्री बालेन शाह बालेनले मन्त्रीहरूको वरीयता हेरफेर गरेका छन्। मन्त्री परिषदको तेस्रो वरीयतामा रहेका गृहमन्त्री सुदन गुरुङलाई अब पाँचौं स्थानमा राखिएको छ। यही चैत्र 13 गते मन्त्री परिषद विस्तार गरिँदा गुरुङ तेस्रो वरीयतामा थिए। परराष्ट्र मन्त्री शिशिर खनालको वरीयता बढाइएको छ। चौथोमा रहेका उनलाई अब तेस्रो वरीयतामा दिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री बालेन शाहको सिफारिसमा मन्त्री परिषदको मर्यादा क्रम हेरफेर गरिएको हो, जसले गर्दा उनको वरीयता, गृहमन्त्रीको वरीयता भने अब पाँचौं स्थानमा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले काभ्रेको रोसीमा अवैध रूपमा सञ्चालनमा रहेका सबै क्रसर उद्योग तुरुन्तै बन्द गर्न निर्देशन दिएका छन्। काभ्रे स्थित रोसी खोला क्षेत्रको स्थलगत निरीक्षणमा रहेका गुरुङले अवैध रूपमा सञ्चालनमा रहेका सबै क्रसर तुरुन्त बन्द गर्न निर्देशन दिएका हुन्। गिट्टी बालुवा उत्खनन गरेर बाढी पहिरो गएको र यसको रोकथाम गर्न कोही नलागेको भन्दै उनले तत्काल बन्द गर्न निर्देशन दिएका हुन्। पहिलेका राजनीतिक दलहरूले ठेक्कापट्टामा सेटिङ मिलाएर अवैध रूपमा सञ्चालन गर्न दिएको र अब त्यस्तो गतिविधि गर्न आफूले रोक्ने उनले स्पष्ट पारे। वर्षायाममा आउने बाढीका कारण स्थानीयहरूले हरेक वर्ष शास्ति खेप्नु परेको गुनासो आएपछि उनी मन्त्री परिषदको बैठक सकिए लगतै हिजो मंगलबार त्यस क्षेत्रको प्रत्यक्ष अवलोकनको लागि निस्किएका थिए। निरीक्षणका क्रममा उनले बाढी प्रभावित क्षेत्र, उच्च जोखिममा रहेका बस्ती र त्यहाँको भौतिक पूर्वाधारको वास्तविक अवस्था अध्ययन गरेका छन् र जति पनि उद्योग क्रसरहरू छन् त्यसलाई तुरुन्तै बन्द गर्न र अब भनेको अटेरी गरे कानुन बमोजिम कडा कारबाहीको दायरामा ल्याउने समेत उनले चेतावनी दिएका छन्। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी वैशाख 15 गतेदेखि नयाँ शैक्षिक सत्रको सञ्चालन र मापदण्ड विपरीतको भर्ना शुल्क फिर्ता गराउन सङ्घीय सरकारले स्थानीय सरकारलाई पत्रचार गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई पत्रचार गरी निजी संस्थागत विद्यालयहरूमा लिँदै आएको कानुन विपरीत भर्ना र अन्य शुल्क फिर्ता गराउन यही चैत्र 22 गतेको शिक्षा मन्त्रालयको निर्देशन कार्यान्वयन र अनुगमनका लागि आग्रह गरेको हो। इन्धन आपूर्तिको असहजताका कारण वैशाख 15 गतेदेखि नयाँ शैक्षिक सत्र सञ्चालन गर्न सोही दिनको नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भएको थियो। विद्यालय तहको सञ्चालन र अनुगमनका लागि स्थानीय तहलाई संविधान अधिकार रहेको छ। नयाँ शैक्षिक सत्र अघि नै विद्यार्थी भर्ना नगर्न सर्वोच्च अदालतको आदेशको कार्यान्वयन गराउन शिक्षा मन्त्रालयले तदारुकता देखाएको छ। सरकारले विद्यमान कानुन विपरीत लिएको भर्ना शुल्क र संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 द्वारा निर्धारित बाहेक अन्य शुल्कलाई फिर्ता गराउन कानुनी प्रक्रिया अगाडि बढाएको छ। शिक्षा मन्त्रालयले प्रचलित कानुन अनुसार भर्ना भई प्रस्ताव मात्र स्वीकृति गरिएको शीर्षकमा स्वीकृति भएको शुल्क मात्र लिन पाउने व्यवस्था हुँदाहुँदै विद्यार्थीबाट अग्रिम शुल्क असुल गरिएको, साथै स्वीकृति भएको भन्दा बढी शुल्क लिएको, तोकिएको शीर्षकमा भन्दा फरक शीर्षकमा शुल्क लिएको गुनासो आएपछि कारबाही प्रक्रिया अगाडि बढ्ने भएको छ। त्यस्तै एउटै विद्यालयमा एकपटक भर्ना भए प्रस्ताव पनि पटक पटक भर्ना शुल्क लिएको जस्ता गुनासो आएको र सर्वोच्च अदालतबाट फैसला भए बमोजिम शैक्षिक सत्र सुरु नहुँदै भर्ना नगर्न, नियमित विपरीत शुल्क नलिन, कानुन प्रावधान भन्दा बाहिर हुने गरी अग्रिम शुल्क लिएको भए तत्काल फिर्ता गराउन, साथै सो अनुसार भए नभएको अनुगमन गर्न गरी नभएको भए सम्बन्धित विद्यालयलाई आवश्यक कारबाही गर्ने व्यवस्थाका लागि सम्पूर्ण स्थानीय तहलाई पत्रचार गरिएको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले दिएको जानकारी अनुसार शैक्षिक सत्र प्रारम्भ भएपछि मात्रै विद्यार्थी भर्ना गराउन तथा शुल्क मापदण्ड विपरीत शुल्क नलिन व्यवस्था मिलाउन र गैर कानुनी रूपमा यसरी शुल्क लिएको पाइए शुल्क फिर्ता नगर्ने विद्यालयलाई शिक्षा ऐन 2028 लगायत अन्य कानुनी व्यवस्था बमोजिम कानुनी कारबाही हुन सक्नेतर्फ सचेत समेत गराइएको छ, जसले गर्दा अब शिक्षामा भने कानुन नयाँ नयाँ आइरहेका छन्। त्यसकारण पनि यो विषयमा भने विद्यालयहरूले सोच्नुपर्ने बाध्यता आइलागेको अवस्था छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले पेट्रोलियम पदार्थ आयातमा लगाउँदै आएको भन्सार कर र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले पेट्रोलियम पदार्थ आयात गर्दा लाग्ने भन्सार महसुल र पूर्वाधार करलाई आधा 50% घटाउने निर्णय गरेको हो। यस निर्णयसँगै हाल डिजेल र पेट्रोलमा प्रति लिटर 10 रुपियाँ लाग्दै आएको पूर्वाधार कर अब 5 रुपियाँ कायम हुने भएको छ। पूर्वाधार कर मात्र घट्दा पेट्रोल र डिजेलको मूल्य प्रति लिटर 5 रुपियाँ घट्ने देखिन्छ। त्यस्तै सरकारले भन्सार करमा पनि 50% छुट दिने निर्णय गरेको छ। हाल पेट्रोलमा प्रति लिटर 25 रुपियाँ र डिजेलमा 12 रुपियाँ भन्सार कर लाग्दै आएको छ भने खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 90 रुपियाँ आयात कर लाग्दै आइरहेको छ। नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले सरकारको निर्णयबारे जानकारी दिँदै भनेका छन्, सरकारले भन्सार र पूर्वाधार करमा 50% छुट दिने निर्णय गरे पनि निगममा आधिकारिक पत्र प्राप्त भइसकेको छैन। पत्र आएपछि यो निर्णय कार्यान्वयनमा लाग्नेछ। पेट्रोलमा पूर्वाधार कर 5 रुपियाँ र भन्सार करमा 12 रुपियाँ गरी कुल 17 रुपियाँ।
कर घट्नेछ। डिजलमा पूर्वाधार कर 5 रुपियाँ र भन्सार कर 6 रुपियाँ गरी कुल 11 रुपियाँ कर घट्नेछ। ग्यासमा प्रति सिलिन्डर 90 रुपियाँबाट घटेर 45 रुपियाँ आयात कर हुनेछ। कर घटे पनि तत्कालै उपभोक्ताका लागि मूल्य घट्ने सम्भावना भने न्यून नै देखिन्छ। आयल निगम स्रोतका अनुसार हाल निगमलाई प्रति लिटर पेट्रोल बिक्री गर्दा 34 रुपियाँ र डिजलमा 120 रुपियाँ घाटा रहेको छ। कर कटौतीपछि पनि पेट्रोलमा प्रति लिटर 17 रुपियाँ र डिजलमा प्रति लिटर 109 रुपियाँ घाटा नै रहेको देखिएको छ। त्यस्तै ग्यासमा हाल प्रति सिलिन्डर 416 रुपियाँ घाटा रहेकाले कर घटे पनि निगम अझै घाटामा रहनेछ। निगम स्रोतका अनुसार ठूलो घाटा कायम रहेकाले तत्काल मूल्य घट्ने सम्भावना छैन, तर प्रधानमन्त्री वा आपूर्ति सचिवको निर्देशन वा सञ्चालक समितिले निर्णय गरेमा भने मूल्य घट्न सक्ने सम्भावना छ। हालको व्यवस्था अनुसार उपभोक्ताले 1 लिटर पेट्रोल खरिद गर्दा भन्सार शुल्क, सडक मर्मत शुल्क, प्रदूषण शुल्क, पूर्वाधार कर र मूल्य अभिवृद्धि कर गरी कुल 66.98 रुपियाँ राज्यलाई कर बुझाउँदै आएका छन्। त्यसैगरी 1 लिटर डिजेलमा विभिन्न शीर्षकका करहरू गरेर कुल 49.28 रुपियाँ कर लाग्ने गरेको छ। त्यसले गर्दा पनि यतिखेर कर घट्नुपर्ने आम उपभोक्ताको माग हो भने यसमा तत्काल कर घटे तापनि मूल्य निर्धारण, मूल्य तलमाथि हुने सम्भावना भने कमै देखिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागू। परमेश is a परमेश। गृहमन्त्री सुदन गुरुङले गरेको हुङ्कार हो यो। गृहमन्त्री भएको 24 घण्टा नपुग्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई घरबाट पक्राउ गरेपछि सामाजिक सञ्जाल मार्फत उनले भनेका थिए, परमेश is a परमेश। उनले अगाडि थपेक भनेका थिए, यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। चैत्र 13 गते राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बने। सोही दिन नै 15 सदस्यीय मन्त्री परिषद गठन भयो। गुरुङ तेस्रो वरीयताका गृहमन्त्री बने। प्रधानमन्त्रीको शपथ र गृहमन्त्रीको शपथ लिएसँगै गुरुङको एक्सन सुरु भयो। नेपाल प्रहरी सशस्त्र प्रहरीलाई उच्च सतर्कतामा राखे। बिदामा बसेका सुरक्षाकर्मीलाई ड्युटीमा फर्किन उर्दी गरे, किनभने पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्राउ गर्दै थिए। नयाँ मन्त्रीमण्डल बनिसके मन्त्री परिषदबाट जेनजी आन्दोलनको छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको न्यायिक आयोगको प्रतिवेदन उक्त निर्णयसँगै गृहमन्त्री गुरुङले ओली लेखकलाई पक्राउका लागि प्रहरीलाई दबाब दिएका थिए। त्यसपछि प्रहरीले रातभर रेकी गरेर अर्को दिन बिहानै 14 गतेको एका बिहानै ओली लेखकलाई घरबाटै उठाएको थियो। त्यसपछि अङ्ग्रेजी नेपालीमा गृहमन्त्री गुरुङले लेखेका थिए, परमेश is a परमेश, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ। गुरुङको यो सानो हुङ्कार थिएन, तर उनको यो हुङ्कारको तरङ्ग ठिक नभएको टिप्पणी भयो। कानुनका जानकारहरूका अनुसार रासोपा सरकारको यो कदमको विरोध नै भएको छ। नेपाल बार एसोसिएसन लगायतकाहरूले यतिखेर यो सरकारको विरोध गरे भने अन्तत अदालत समेत यसमा प्रमाण नपुगेका कारण उनीहरूलाई रिहा गर्न आदेश दियो। आखिर गुरुङले गरेको त्यो एक्सन बिना फजुलको देखिएको छ।